भन्ने एउटा यो कुरा हो जसले नेपालको स्वतन्त्रता सार्वभौमिक सत्तालाई प्राथमिकता दिन्छ र दोस्रो जसले नेपालको भूराजनीतिलाई मध्यनजरमा राखेर यहाँका सोसियो पोलिटिकल समस्यालाई हल गर्ने कुरामा विश्वास गर्छ। त्यसकारण त्यसो नहुँदाखेरि कतिपय भनौँ न विगतमा कतिपय राजनीतिक पार्टीले, कम्युनिस्ट पार्टीहरूले यो भनौँ न नेपाललाई प्रमुखता दिने कुरा र नेपालको भू राजनीतिलाई महत्त्व दिने कुरालाई भनौँ न महत्त्व नदिएकोले गर्दा उनीहरूले छाडा रूपमा मार्क्सवादलाई प्रयोग गर्दा धेरै विकृतिहरू आए, जुन कुरा हाम्रो मुलुकमा फिट हुँदैन, अरू मुलुकमा फिट हुने कुरा नेपालमा फिट गर्न सकिँदैन। अब त्यो कुरा गर्नाले धेरै समस्याहरू भयो। मैले उदाहरणकै रूपमा यति मात्रै भनौँ कि हाम्रो मुलुक जुन किसिमको भनौँ न भूराजनीतिमा छ, त्यो भूराजनीतिकै कारणले गर्दा हाम्रो मुलुकको अहिले पनि यसको अखण्डता, यसको सार्वभौमिक सत्ता अहिले पनि चुनौतीको अगाडि उभिएको छ। यस्ता चुनौतीका धेरै पाँचवटा महत्त्वपूर्ण घडीहरू विगत 273 वर्षमा व्यतीत भएको हामीले पाएका छौँ र त्यो चुनौती अहिले पनि रहेको हुनाले देशको स्वतन्त्रता, सार्वभौमिक सत्ता, भू अखण्डतालाई प्राथमिकता दिएर जानुपर्ने यो विचार आएको हो। र हामीले भनौँ दुई ढुङ्गा बिचको तरुल अथवा अहिले दुईटा टु सेट्स अफ पावरको बिचमा चीन भारत र चीन पश्चिमा जगतको बिचमा भएकोले हामीले स्ट्रिक्टली तटस्थ र असंलग्न भएर नै काम गर्नुपर्ने हुन्छ। हाम्रा छिमेकीहरूसँगको हाम्रो सम्बन्ध समदूरीमा समसामिप्यतामा चल्नुपर्छ। हामी कसैसँग लेपासिन पनि सक्दैनौँ र कसैको दुश्मन भएर पनि जान सक्दैनौँ। हाम्रो यो अवस्था हो र यसअनुसार नै हामीले पञ्चशीलको सिद्धान्तलाई व्यवहारमा लागू गर्दै जानुपर्छ। त्यस्तो भएकोले नै हामीले जसरी तराई तराईको प्रदेश, हिमाल हिमालको प्रदेश बनाउन सक्दैनौँ, तराई तराईको प्रदेश बनाउन पनि नेपालको निम्ति उपयुक्त छैन। हाम्रो यो निचोड पहिलेदेखि आएको हो, त्यसलाई यो महाधिवेशनले पनि पुनः पुष्टि गरेको छ। र यी मान्यताहरू बोक्ने नेपाल चिन्तनसहित मार्क्सवाद, लेनिनवाद, माओवादी विचारधारा र नेपाल चिन्तनलाई हामीले आफ्नो मार्गदर्शक बनाएका छौँ यो महाधिवेशनदेखि। यो कुरो टुङ्गियो। अब दोस्रो कुरा के भने अहिले जे कुरा भयो, यो सरकारले भनौँ जिम्मेवारी सम्हालेदेखि नै यसको अगाडि धेरै चुनौती र कठिनाइहरू थिए। यसले जनताको समर्थन, पोलिटिकल पार्टीको साथ दिएर अब दृढतापूर्वक आफ्नो पोजिसनमा उभिएर ती चुनौतीलाई सम्बोधन गर्ने, सामना गर्ने काम गरेको छ। विशेष गरिकन राजनीतिक कारणले जुन असोज 5 गतेदेखि नेपालको विरुद्ध नाकाबन्दी लगाइयो र त्यो नाकाबन्दी यसै पनि अमानवीय र भनौँ न अन्यायपूर्ण थियो। त्यसको प्रतिवाद जनतासँग मिलेर सरकारले गर्यो र समयक्रममा त्यो हटेर गएको छ। यद्यपि त्यसका कारणहरू अहिले पनि जीवित रहेको देखिन्छ र त्यही कारणहरूलाई अर्को ढङ्गले उठाएर फेरि देशमा अलिकति अस्थिरता ल्याउने प्रयत्न देशभित्र बाहिरबाट भएको देखिन्छ। यो स्थितिमा अब यो वर्तमान सरकारलाई बदलेर अर्को सरकार ल्याउने कुराको कुनै औचित्य छैन। यसले यो जुन नाकाबन्दीलाई हटाएपछि त्यसका कारणहरूलाई हटाउने क्रममा जो देश लागेको छ, यस अवधिमा पनि यो गठबन्धनकै सरकार रहनु अहिले आवश्यक छ। हामी चाहन्छौँ कि प्रतिपक्ष बडो स्वस्थ बनोस्, सशक्त बनोस् र त्यो बडो डेमोक्रेटिक स्वस्थ सक्षम प्रतिपक्ष भयो भने मात्रै सरकारका कमी कमजोरीहरूलाई उद्घाटन गर्न र त्यसलाई तह लगाउन, सच्याउन सक्छ। त्यसकारण हामी प्रतिपक्ष सहितको सरकार बनोस् भन्ने नेकपा माओवादीले पनि सोच्दैन, तर एकदम सशक्त डेमोक्रेटिक प्रतिपक्ष होस् र यो सरकारले गरेका गल्ती कमजोरीलाई त्यसले सशक्त ढङ्गले विरोध भण्डाफोर गरोस् र त्यसलाई करेक्सन गर्ने ठाउँमा काममा यसले भनौँ न प्रोत्साहित गरोस् अथवा बाध्य गरोस् भन्ने म चाहन्छु। त्यसकारण अहिले यो गठबन्धन टुट्ने आवश्यकता छैन, यसलाई हटाउने आवश्यकता छैन, यसका कमजोरीहरूलाई हटाएर यसले इफेक्टिभली काम गरोस् भन्ने नै अहिलेको आवश्यकता हो। जहाँसम्म बिचमा यसलाई बदल्ने एउटा जुन प्रयत्न भयो, अब त्यो केही असमझदारीको कारणले भनौँ न यसको गठबन्धनका दलहरूको बिचमा केही जुन भनौँ केही समस्याहरू उत्पन्न भएका रहेछन्, जसलाई बातचितको क्रममा हल गरिएको छ। मुख्य गरी अलिकति मुख्य सहयोगी दल एकीकृत माओवादीमा केही आशंकाहरू रहेको हुनाले उनीहरूले बाटो बदल्ने हो कि गठबन्धन चेन्ज गर्ने हो कि भन्ने ढङ्गले सोचेको बुझियो र त्यसलाई ती कुरालाई सम्बोधन गर्ने विषयमा सहमति प्रमुख दलसँग भए पश्चात उनीहरू यो गठबन्धनकै पक्षमा लागेर बसेका छन् र बस्ने पनि छन्। स्वाभाविक छ कि हामी सबैको उद्देश्य एकदम क्रियाशील सरकार र सशक्त विपक्ष, यही हाम्रो अपेक्षा हो। अब
अहिले केपी शर्मा ओलीको विकल्प छ कि छैन, तपाईँले के हेर्नु भएको छ?
अनि यो भन्ने व्यक्तिको विकल्प हुँदैन भनेर सैद्धान्तिक ढङ्गले भन्न सकिन्न, तर अहिलेको अवस्थामा यो गठबन्धन बदल्नु उचित छैन, होइन? अब किनभने जुन पृष्ठभूमि, अप्ठ्यारो पृष्ठभूमिमा यो सरकार बन्यो, यसले त्यो जटिलतालाई सम्बोधन गर्नको लागि यसले जुन दृढता देखायो, अब त्यसकोले यो समस्याको यो बाहिरी पत्रलाई त सम्बोधन गर्यो, जस्तो नाकाबन्दी हटायो, तर त्यसको भित्री पत्र अहिले पनि हल भएको छैन। भित्री पत्र भनेको जस्तो त्यो दिल्लीबाट जुन सात बुँदे देखिएको थियो, सात बुँदेले पनि भन्थ्यो कि तराईमा दुईटा प्रदेश हुनु पर्यो, एउटा अथवा दुईटा प्रदेश हुनु पर्यो। अब यो नै अहिले मधेस देशभित्रका दलहरूले पनि बटम लाइन मानेका छन्। अब जतिसुकै बटम लाइन माने पनि, जस्तोसुकै सोच भए पनि हामी सँगै बसेर कुरा गर्न तयार छौँ र हामी सँगै बसेर यो सीमाङ्कन कसरी गर्दा नेपाली मात्रको विकास हुन सक्छ, सबै प्रदेशको विकास हुन सक्छ, कसरी देशको सुरक्षा पनि हुन सक्छ, ती विषयमा हामीहरू आन्दोलनमा रहेका दलहरूसँग खुलेर कुरा गर्न चाहन्छौँ। जो चाहिँ टुसुक्क बसेर हल हुँदैन, जो चाहिँ भाषणबाजीले पनि हल हुँदैन, उहाँहरूसँग सिरियसली कुरा गरेर नै जानुपर्छ। र अब यो कुनै एउटा दलले, सरकारमा बसेको दलले फैसला गर्ने कुरा होइन, यो नेपालका सबै दलहरूले मिलेर साझा निर्णय गर्ने कुरा हो। किनभने नेपाल हामी सबै दलहरूको साझा नेपाल हो र सबै नेपाली जातिहरू जो मधेसी आर्य हुन् या खस आर्य हुन् या मङ्गोल किराँतका विभिन्न जाति हुन्, हामी 60-70वटा जातकै साझा देश भएकोले र यस देशमा रहेका मूल पार्टीहरू, आन्दोलनकारी प्रतिपक्ष, सत्तामा रहेका पार्टीहरू बसेर नै नेपालको हित विकास गर्ने र नेपालको सुरक्षालाई सुदृढ गर्ने, नेपालको अखण्डतालाई सुनिश्चित गर्ने, त्यो किसिमको समाधानमा सबै दलहरू पुग्नुपर्छ भन्ने हाम्रो कुरा हो। र त्यो पुग्ने कुरा चाहिँ भाषणबाजीले पुग्न सकिँदैन, त्यो कुरा चाहिँ एक दिनको बैठकमा टुसुक्क बसेर हुँदैन। हामीले हाम्रो इतिहास खोतलेर कुरा गर्नुपर्छ, हाम्रा आफ्ना जटिलताहरू खोतलेर कुरा गर्नुपर्छ र विगतमा हाम्रा के कस्ता, यो नेपाल आधुनिक नेपाल 1801 देखि यताकोलाई आधुनिक नेपाल भनिन्छ र 1801 देखि यता नेपालमाथि के कस्ता कहरहरू आए, के कस्ता चुनौतीहरू आए, नेपाल विखण्डनका के कस्ता अवस्थाहरू आएका थिए, ती कुरालाई कसरी हामी हल गरेका थियौँ। रिसेन्टली पनि 7 सालमा के आयो, 32-33 सालमा बीपीले मेलमिलापको नीति लिएर आउँदा के आएको थियो र बीपीले मेलमिलापको नीति लिनु पर्यो र अहिले के भइरहेको छ, यी सबै विषयमा सम्बन्धित दलहरूसँग हामीले गम्भीरता साथ कुरा गर्नुपर्छ र हामी सबैले देशको एकता, अखण्डता, स्वतन्त्रता, यसको अस्तित्वलाई केन्द्रबिन्दुमा राखेर हामीले अरू कुरालाई समाधान गर्न खोज्नुपर्छ। यो कुरा चाहिँ अब एउटा गम्भीर उच्चस्तरीय वार्ताबाट मात्रै सम्भव छ। त्यसै कारण सरकारले उच्चस्तरीय वार्ता समिति बनाउन सुरु गरेको हो। त्यसमा म चाहन्छु कि म आह्वान पनि गर्छु कि आन्दोलनरत दलहरू, मधेस केन्द्रित दल, जनजाति केन्द्रित दलका साथीहरू आउन्, बसौँ र हामीहरू हिजो के के लेख्यौँ भन्ने कुरा छोडिदिनुहोस्, के गर्नुपर्ने हो त्यतापट्टि जाउँ। हिजो कतिपय मान्छेले नदेखेर पनि, नबुझेर पनि, थाहा नपाएर पनि कतिपय कुरा लेखेका होलान्, सही गरेका होलान् दलहरूको बिचमा। त्यो वास्तविकता के हो भन्ने कुरा अहिले आएर खुलेका छन् र यी वास्तविकताको आधारमा अब के गर्ने हो, जसले चाहिँ देशमा समानता पनि सबैलाई दिन सकोस्, समावेशीकरण पनि दिन सकोस्, सबैको पहिचान पनि संविधानबाट दिन सकियोस् र देशको विकास गर्ने गरी र सुरक्षालाई सुदृढ गर्ने गरी कस्तो सीमाङ्कन गर्न सकिन्छ, अहिले यो नयाँ चेतनामा आएर नयाँ आधारमा उपाय समाधान खोज्नुपर्छ। त्यसको निम्ति नै आन्दोलनरत दलहरू, चाहे मधेस केन्द्रित दल हुन्, चाहे जनजाति केन्द्रित दल हुन्, चाहे सत्तापक्षी दल हुन्, चाहे नेपाली काङ्ग्रेस जस्तो दल होस्, यी सबै दलहरू बसेर एउटा समाधान खोज्नुपर्छ भन्ने हाम्रो राय हो। र त्यसकारण यो काम गर्ने अवधि चाहिँ छ र यो अवधिभरि यो सरकार रहनुको औचित्य छ। र त्यसपछि जस्तो कि सरकारभित्रैमै, गठबन्धन त भित्रैमै जुन सहमति बनेको छ, अब त्यसको आधारमा कुनै निश्चित अवधिमा फेरबदलै हुन सक्दैन भन्ने कुरा पनि होइन, होइन? कसरी जान सक्ने हो त्यो वार्ताको आधारमा भर पर्ने कुरा हो। तर अहिले फिलहाल अहिले तत्कालै यो सरकार बदल्नुपर्ने औचित्य पनि छैन र त्यसले हित पनि गर्दैन, कसैको हित गर्दैन। अब मुख्य कुरा हाम्रा यिनै हुन्, होइन? अब
होइन, जस्तो भनेपछि प्रचण्डजीलाई प्रधानमन्त्री बनाउने जेन्टलम्यान एग्रिमेन्ट भएको होइन र?
अनि त्यो त भएको छ, कहिले गर्ने, कुन दिन गर्ने, त्यो अवश्य यो होइन गठबन्धनकारी सरकार बिचको छलफलको कुरा हो।
भएको हो उसो भए।
यस्तो कुनै केही लिखित कुरा नभए पनि यस विषयमा कुराहरू भएका छन् र यो कुनै भनौँ न असम्भव, यो असम्भव कुरा पनि होइन, होइन, यो अनुचित कुरा पनि होइन।
भनेपछि भद्र सहमति चाहिँ भएको हो।
भद्र सहमति चाहिँ भएकै हो प्रचण्ड।
गठबन्धनका दलहरूले आपसमा सल्लाह गरेर आलो पालो गर्छन् भने त्यो कुनै अनुचित कुरा होइन, असम्भव पनि होइन र असम्भव पनि होइन, त्यस्तो गर्न सकिन्छ होइन। किनभने अब यो तर के भने अहिले जुन एउटा प्रक्रिया भयो, मैले तपाईँलाई भने असोज 5 गतेदेखि जुन ढङ्गको नाकाबन्दी आयो त्यसको एउटा पत्र मात्रै खुइलिएको छ, त्यसको भित्री कुरा अहिले पनि टुङ्गो लागेको छैन। तपाईँले बुझ्नै हुन्छ होला, अब नेपालले तराई तराईको प्रदेश बनाउन सक्दैन र हिमाल हिमालको पनि बनाउन सक्दैन। यो हाम्रो जियोपोलिटिक्स बाध्यता हो। हामी जुन ढङ्गको दुईवटा two sets of power between India and China and between China and western वर्ल्डको बिचमा छौँ, हाम्रो जुन किसिमको अवस्था हो, हामीले सुदिनमा मात्रै हाम्रो नीति बनाउने होइन, हामी दुर्दिनमा पनि हाम्रो नीति हुनुपर्छ। म तपाईँलाई यति भनौँ कि अहिले हाम्रा यी छिमेकीहरू टु सेट्स अफ पावरको बिचमा अहिले राम्रो संवाद छ र कोअपरेसन छ। चिन भारतको बिचमा राम्रो संवाद र कोअपरेसन छ, चिन र युएसएको बिचमा पनि राम्रो संवाद र कोअपरेसन छ। तर तपाईँहरूले भन्न सक्नुहुन्छ अथवा अरू कसैले के भन्न सक्छ कि सधैँभरि यस्तो हुन्थ्यो? हामीले मेरै लाइफ टाइममा मलाई राम्ररी थाहा छ कि एक समयमा म जब हाई स्कुलको विद्यार्थी थिएँ, हिन्दू चिनी भाइ भाइको नारा लाग्थ्यो होइन। म अलिकति 8-9 क्लासमा पुग्दाखेरि उनीहरूको बिचमा गोली हानाहान भयो। एक दुई वर्ष अगाडि हिन्दू चिनी भाइ भाइ भनेर सँगै हिँड्नेहरूको बिचमा के कुरा भयो, उनीहरूको बिचमा त्यो द्वन्द्व भयो। त्यस बेला नेपालले अत्यन्तै ठुलो स्ट्रेस खप्नु पर्यो। अब आज पनि राम्रो सम्बन्ध छ, यो सम्बन्ध बढिरहोस् भनेर म चाहिँ कामना गर्छु होइन। तर अब सम्बन्ध बिग्रिने पनि कैयौँ वस्तुगत कारणहरू होला।
तर प्रधानमन्त्री, जस्तो भारतीय चलखेल, नेपालको सत्ता परिवर्तन भारतीय चलखेल त बढ्यो नि त।
त्यही कारण भोलि भन्नुहोस् न, अब एउटा कुरा म यति मैले यो भन्न दिनुहोस् कि भोलि सम्बन्ध कुनै कारणवश बिग्रियो अरे जो हाम्रो कन्ट्रोलमा छैन, र भगवान् पशुपतिले पनि कन्ट्रोल गर्न सक्दैन, तिरुपति बाबाले पनि गर्न सक्दैन, विश्वनाथ बाबाले पनि गर्न सक्दैन। त्यहाँका राजनीतिक शक्तिहरूको चिन्तनले के गर्ने हो त्यो।